दर्शकबिन, जनताहरूलाई झुक्क्याएर राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ भने तापनि अन्ततः राष्ट्रिय सहमतिको सरकार बन्ने ढोका बन्द भएको छ। नेपालका राजनीतिक पार्टीहरू जे बोल्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो बोल्दैनन् भन्ने भाष्य आम मान्यता जस्तै भइरहेको छ। लामो राजनीतिक इतिहास भएका र पटक पटक राजनीतिक परिवर्तनकै लागि बलिदानीपूर्ण आन्दोलन गरेका राजनीतिक पार्टी हुन् या पछिल्ला वर्ष उदाएका नयाँ पार्टी नै किन नहुन्, जनताले हेर्ने दृष्टिकोणमा तुलनात्मक रूपमा धेरै भिन्नता पाइँदैन। भित्री स्वार्थ जेसुकै भए पनि असार 17 गते मध्यरात व्यवसायी रामेश्वर थापाको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको भनिएको 7 बुँदे सहमतिमा राजनीतिक स्वामित्वका लागि संविधानमा आवश्यक संशोधन सहित अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनेर प्रचार गरिएको थियो। ठूला र जिम्मेवार दलका नेताहरूले भनेको कुरामा सर्वसाधारण नागरिकले विश्वास नगर्ने कुरा पनि भएन। यद्यपि उनीहरूले गरेको यो गोप्य सहमति अरू के के छन् न लिखित सार्वजनिक भएको छ न त नेताहरूले प्रश्न बताउनै चाहेका छन्। राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका लागि कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा समझदारी, यस प्रक्रियामा सहमत दलहरूलाई राष्ट्रिय सरकारमा समावेश गरिने असार 18 गते एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेख्दै यस्तो स्पष्टीकरण दिएका थिए। नेपाली काङ्ग्रेसका नेताहरूको भनाइ पनि पोखरेलको भन्दा भिन्न आएको छैन। राजनीतिक स्थायित्व, राष्ट्रिय सहमतिको सरकार वा संविधान संशोधन जस्ता विषय आवश्यकताभित्रै पर्ने विषय हुन्, तर त्यसको जग कस्तो छ भन्ने कुरा पनि धेरै कुराको सङ्केत गर्दछ। जबकि मुलुकका ठूला ठूला भ्रष्टाचार काण्डमा दलका नेताहरू जोडिँदै जानु र त्यसै बेला भएको समझदारीमा सत्ता सहयात्री दललाई समेत थाहा नदिनुले स्वाभाविक रूपमा प्रश्न उठ्न पुगेका छन्। त्यही सहमतिलाई आधार मानेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको सहयोग र समर्थनमा प्रधानमन्त्री पद प्राप्त गरिसकेका छन्। ओलीपछि देउबा प्रधानमन्त्री हुने नेताहरूले नै बताइसकेका छन्। असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीको नियुक्ति पाएका केपी शर्मा ओलीले असार 31 गते पद तथा गोपनीयताको शपथ लिँदै 22 सदस्यीय मन्त्रीमण्डल गठन गरिसकेका छन्। यसअघि असार 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिनिधि सभाबाट विश्वासको मत घुमाएबाटै केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। जब प्रचण्डले विश्वासको मत घुमाए त्यसै दिन एमाले महासचिव शङ्कर पोखरेलले 3 वर्ष अघिको असार 28लाई स्मरण गर्न पुग्नु राजनीतिक प्रतिशोधको गन्ध प्रष्टै बुझ्न सकिन्छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जनतालाई जहिले झुक्क्याउने नेताहरूले फेरि एकपटक झुक्क्याएका छन्। राष्ट्रिय सहमतिको सरकार बनाउने भने तापनि बन्ने बाटो ढोका बन्द भएको छ। दर्शकबिन, संविधान विघटन गरेर निकै गाली पाएका र चर्चा पाएका केपी शर्मा ओली फेरि सरकारमा रहेका छन्। फेरि संविधान विघटन, संसद विघटन गर्ने त होइनन् भनेर उनीमाथि प्रश्न पनि दर्शक महानुभावहरू तेर्सिएको छ। यसैबीच संविधान संशोधन नयाँ सरकारका लागि केपी शर्मा ओलीलाई निकै चुनौती देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको 2/3 शक्तिका साथ 3 वर्षपछि फेरि कार्यकारी प्रमुखको हैसियतमा सिंहदरबार प्रवेश गरेका छन्। आइतबार चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका उनले सोमबार शपथपछि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर पदभार ग्रहण गरेका हुन्। आफैले समर्थन गरेको प्रचण्ड नेतृत्वको सरकार ढाल्ने तमसुकमा असार 17 गते मध्यरातमा काङ्ग्रेससँग सही छाप गरेका ओलीले नियतप्रति काङ्ग्रेसका नेताहरू विश्वस्त देखिएका छैनन्। 3 वर्षअघि 2074 साल फागुन 3 गते नेकपाबाट झन्डै 2/3 मतका साथ उनले सरकारको नेतृत्व गरेका थिए। पार्टीभित्रको कलहलाई देखाएर संविधान विपरीत केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। सर्वोच्च अदालतले परमादेशबाट उनी पदमुक्त भएका थिए। प्रचण्ड माधव नेपालको सहयोगमा विपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। 3 वर्षपछि उनी देउवाको समर्थनमा केपी शर्मा ओली फेरि सिंहदरबार प्रवेश गरेका छन्। दर्शक महानुभावहरू, तथापि आफूले त्यति बेला गरेको संसद विघटन सही भएको तर्क उनले गर्दै आएका छन्। फेरि कतै संसद विघटन गर्ने त होइनन् भनेर सबै मानिस तथा नेताहरूमा भय देखिएको छ। ओलीलाई विश्वास गर्ने आधार बनिसकेको छैन भन्दै नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले बताइसकेका छन्। 2072 सालमा संविधान बनाउने बेलामा राष्ट्रवादी छवि बनाएर जनमत आफूप्रति आकर्षित गर्न सफल भएका केपी शर्मा ओलीको बोली र व्यवहारमा विश्वास गर्न कुनै आधार नभएको विश्लेषकहरूले बताएका छन्। प्राध्यापक लेखराज बरालले ओलीको चौथो कार्यकाल पनि सरकार बनाउने र भत्काउने म्युजिकल चेयरमा मात्रै सीमित हुने टिप्पणी गरेका छन्। ओलीजी दुई तिहाईको प्रधानमन्त्री भए पनि केही गर्न सक्दैनन्। 3 वर्ष अघिको ओली र ओलीको पालामा कुनै पनि सुधार आएको देखिँदैन, विश्वास गर्ने आधार पनि देखिँदैन उनले भनेका छन्। उनले भने प्रचण्ड त फकाई फकाई धोका दिने देउबालाई नदेलान् भन्ने छैन। उनले भने ओलीको नेचर हेर्दा यो सरकार 4 महिना पनि टिक्ला जस्तो लाग्ने प्रश्न देखिएको छैन। देश र जनताका हितका लागि होइन, स्वार्थले मिलेका हुन् यिनीहरू। उनले भने ओली देउबा प्रचण्डमा राजनीतिक इमान्दारिता र नैतिकताको खडेरी देखिएको छ। ओलीको नियतिमाथि शङ्का व्यक्त गर्दै अर्का विश्लेषक मुमाराम खनालले ती तीन तीन पटक प्रधानमन्त्री हुँदा समेत उल्लेख्य काम नभएकाले विश्वास गर्ने आधार नभएको बताएका छन्। यसैबीच संविधान बनाउने बेला ओलीको जुन राष्ट्रवादी छवि बनेको थियो, 2074को निर्वाचनपछि झन्डै दुई तिहाई मतसहित शक्तिशाली प्रधानमन्त्री भए पनि त्यति बेला ओलीलाई जनजुद्ध शमशेर पछिकै सर्वाधिक राम्रो अवसर पाएका प्रधानमन्त्री भएको समेत विश्लेषण गर्ने गरिएको थियो। तर त्यो अवसर पनि 3 वर्ष नपुग्दै धराशयी भएको थियो। तीन तीन पटक प्रधानमन्त्री बनिसक्दा समेत काम गर्न नसकेका ओलीलाई विश्वास गर्ने आधार नभएको पनि उनले बताएका छन्। दर्शकबिन, यति बेला केपी शर्मा ओलीका निकै धेरै चुनौती देखिएका छन्। काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकारको मुख्य चुनौती नै आपसी अविश्वास, धोकाधाडी, अपारदर्शी राजनीतिक बेइमानी, अहंकार, दम्भ भएको बराल र खनालले जिकिर गरेका छन्। प्रधानमन्त्रीको अविश्वसनीय चरित्र र विगतका पुराना पुनरावृत्ति दोहोरिने खतरा रहेकाले गठबन्धनमा समस्या आउने उनीहरूको अनुमान रहेको छ। विगतका गतिविधि आपसी विश्वासका कारण ओलीसँग काङ्ग्रेस टिक्ला जस्तो लाग्दैन। राजनीतिक तथा व्यक्तिगत स्वार्थले बनेको गठबन्धन भएकाले गठबन्धनको सांस्कृतिक मूल्य मान्यता टेकेर आफू इमान्दार रहेको प्रमाणित गर्नु नै ओलीका लागि ठूलो चुनौती हुने विश्लेषकहरूले बताएका छन्। विश्लेषक खनालका अनुसार नेपालमा धेरै शक्तिशाली प्रधानमन्त्री भन्दा थोरै शक्तिशाली प्रधानमन्त्रीले अलि बढी सन्तुलन कायम गरेका सुनाएका छन्। 2084मा काङ्ग्रेस नेतृत्वको एक माना सरकार र 2074 सालमा वामपन्थी नेतृत्वको अत्याधिक बहुमतको सरकार नटिकेको उदाहरण प्रस्तुत गर्दै उनले नेपालमा धेरै शक्तिशाली प्रधानमन्त्री भन्दा थोरै शक्तिशाली प्रधानमन्त्रीले अलिक बढी ब्यालेन्समा काम गरेको पनि बताइएको छ। काङ्ग्रेसको एकलौटी सरकार हुँदा गिरिजा प्रसाद कोइरालाले सांसद विघटनदेखि पार्टी विभाजनसम्म गरे। त्यस्तै नेकपा नामको पार्टी पनि सबैभन्दा ठूलो हुँदा दम्भ र अहङ्कारले ध्वस्त भयो। सरकार शक्तिशाली हुनु भनेको समस्या हाम्रा समस्या सानो बनाउनु हो, तर यिनीहरूले समस्या झन ठूलो बनाएको विश्लेषकहरूले बताएका छन्। त्यसैले ओलीसँग धेरै आशा गर्ने ठाउँ नरहेको कतिपयले बताएका छन्। अझ दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीले भ्रष्टाचार काण्ड आफ्नो लुकाउन र आरजू देउबा राणालाई बचाउन राति राति दर्शक महानुभावहरू सहमति गरेको बताइएको छ। दर्शकबिन, बारम्बार झुक्क्याउने केपी शर्मा ओली पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डले भने जस्तै फेरि विगत जस्तो पार्टीमा घेराबन्दी छैन, सरकार परिवर्तनले देशमा आशा जगाएको केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटकको सरकार परिवर्तनले सिँगै देशलाई नयाँ आशा जगाएको बताएका छन्। विगतमा जस्तो पार्टीभित्रको घेराबन्दी अहिले नरहेको र काम गर्न सहज भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पार्टीको सिन्धुपाल्चोक सम्पर्क कमिटिले आयोजना गरेको बधाई कार्यक्रममा केपी शर्मा ओलीले यसपटकको सरकार परिवर्तनले जनतामा नयाँ भरोसा पैदा भएको बताएका छन्। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ, तर यस परिवर्तनले एउटा नयाँ आशा र भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशलाई पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा आशा भरोसा जागेको ओलीले बताएका छन्। ओलीले आफूले प्रधानमन्त्रीको पद स्वीकार्नुको अर्थ केवल प्रधानमन्त्री हुनका लागि मात्रै नभएको भन्दै जनताहरूलाई बताएका छन्। यसैबीच उनले विगतमा जस्तो पार्टीभित्रबाट घेराबन्दी नरहेकाले काम गर्न सहज रहेको बताएका छन्। यसपटक मसँग अघिल्लो पटक सरकार चलाएका अनुभव पनि छन्। मैले अप्ठ्याराहरूसँग जुधेको छु, पार्टीहरूका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन, आज त्यस प्रकरणको घेराबन्दीको स्थिति छैन, केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले केपी शर्मा ओली विरुद्ध फेरि बेस भवन छर्न सुरु गरेका छन्। ओली समावेशी समानुपातिक प्रतिनिधित्वको विरुद्धमा हुनुहुन्थ्यो, दलित समुदायलाई बहिष्कार गर्नुभयो भन्दै काङ्ग्रेसका नेता रसाइलीले उनको विरोध गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदमा दलित र मुस्लिम समुदायलाई बहिष्काकरण गरिएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले स्थिरताका नाममा काङ्ग्रेस एमाले गठबन्धन सरकारले दलित र मुस्लिम समुदायको हक अधिकार कुण्ठित गरिएको बताएका छन्। नेता रसाइलीले प्रधानमन्त्री ओलीले संविधान बन्ने बेलादेखि नै समावेशी समानुपातिक प्रतिनिधित्वको विरोधी रहेको टिप्पणी गरेका छन्। काङ्ग्रेस माओवादीको जोडबलले संविधानमा समानुपातिक समावेशी प्रतिनिधित्व केही हदसम्म सुरक्षित भए तापनि अहिलेको सरकारले यसलाई लत्याएको उनले आरोप लगाएका छन्। उनले आफ्नो पार्टी नेपाली काङ्ग्रेस पनि यो विषयमा चुकेको टिप्पणी गरेका छन्। केपी शर्मा ओली संविधान बन्ने बेलामा नै समावेशी समानुपातिक प्रतिनिधित्वको बारेमा उहाँले त्यसको विरुद्धमा आफ्नो अडान राखेको र त्यो अडानमा काङ्ग्रेस र माओवादीले सामान्य गरेका कारणले संविधानमा केही फरक अधिकार सुरक्षित भएको अवस्था रहेको उनले बताएका छन्। उनले भने पछिल्लो पटक जसरी स्थिरताका नाममा नेताहरूको हद लोपुताको चरित्र होइन कि पद लिप्साको चरित्र होइन कि स्थिरताका नाममा त्यो समुदायको हक अधिकार कुण्ठित गर्ने मनसायले संविधान संशोधनको नाटक रचिएको छ। त्यसको सुरुवाती सिन देखिएको छ। त्यसमा केपी शर्मा ओली र हाम्रो पार्टीका नेताहरू चुकेको बताएका छन्। काङ्ग्रेस नेकपा एमाले पछिल्लो पटक सरकार गठन गर्दा 2062-63 सालको जनआन्दोलन र सशस्त्र विद्रोहको भावना विपरीत समावेशी समानुपातिक प्रतिनिधित्व परिवर्तन र क्रान्तिकारीलाई अस्वीकार गरेको उनको टिप्पणी छ। एमाले काङ्ग्रेस गठबन्धन सरकारले दलित र समुदायहरूलाई मुस्लिम समुदायहरूलाई बहिष्कार गरेको बताएका छन्। दर्शक नेता ओली र देउबा दुवैलाई जोखिम छ भन्दै डाक्टर मिनेन्द्र रिजालले पनि अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सत्ता सहकार्य गरेका सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै जोखिममा रहेको बताएका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नै जोखिम रहेको भन्दै त्यसका बावजुद संविधान संशोधनको विषयमा सफल हुनुपर्ने नै चुनौती रहेको जिकिर गरेका छन्। कहीँ न कहीँ एमाले र काङ्ग्रेसले आफ्ना बीचका अविश्वासहरूलाई बिर्सेर देशप्रतिको आफ्नो जिम्मेवारीलाई सम्झेर केही जोखिम उठाउनु पर्ने थियो। त्यो जोखिम उठाउने कामका निमित्त दुवै नेताहरू सहमत हुनुभयो। उनले भने न्युज एजेन्सीसँगको कुराकानीमा डाक्टर रिजालले भनेका छन्, जोखिम छ दुवैलाई, एउटालाई मात्रै छ भन्दिनँ मैले। उनले भने हामीले कुरेरै बस्ने पार्टी छौँ, कुरेर बस्ने पार्टी छौँ। ओलीजीले अहिले नै सुरु गर्नुहुन्छ, त्यसकारण जोखिम छ, नभएको होइन। उनले भने नेकपा एमाले भन्दा पनि बढी जोखिम काङ्ग्रेसलाई नै रहेको टिप्पणी गरेका छन्। मेरो पार्टीका लागि बढी जोखिम छ। यो निर्वाचनमा जाने क्रममा एउटा बलियो आधारलाई हामीले गुमाएका छौँ। सहरी क्षेत्रमा हाम्रो निकै नै आधार गुमिसकेको छ। रिजालले भने हुन त दुवै पार्टीको हेर्दा हाम्रो 7% घुम्यो, एमालेको 6% घुम्यो। एमालेको 6% मध्ये 3% माधवजीको पार्टीले लगेको मत हो नि। उनले भने त्यस अर्थमा उहाँहरूले 3% घुमाउनु भयो, हामीले 6% घुमाएको उनले बताएका छन्।